तिम्रो देशको सरकारको चरित्र कस्तो छ, सरकार चलाउने व्यक्तिको, नेताको, संसदको, मन्त्रीको, प्रधानमन्त्रीको, मुख्यमन्त्रीको चरित्र कस्तो छ भन्दाखेरि यी तीन शब्द याद गरे पुग्छ हामीले। मन लोभी, मस्तिष्क पापी, जीवन अपराधी। यो देशका शीर्ष दल, ठुला दलका शीर्ष नेता भनाउँदाहरू मिटिङ बसेको कहीँ देख्नुहुन्छ? एउटा नागरिकले, सचेत नागरिकले, व्यवसाय गरेर खाने नागरिकले, मुलुकलाई कर तिरेर खाने नागरिक संसद भवन अगाडि आत्मदाह गर्दै गर्दा यो मुलुकका ठुला भनाउँदा दलका शीर्ष नेताहरू कहिल्यै बस्दैनन्। राष्ट्रद्रोही नेताहरूले, यो देशका जनद्रोही नेताहरूले आज मुलुक चलाइराखेका छन्। कसरी चलाइराखेका छन्? मन लोभी, मस्तिष्क पापी, जीवन अपराधी। वर्तमान प्रधानमन्त्री कमरेड प्रचण्ड गलत हुनुहुन्छ भन्दैछौँ। 32 वर्ष शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसको राजनीति गरेका, मैले अघि पनि भने फेरि पनि भन्छु, चितवनबाट दिनेश कोइरालादेखि कैलालीको पुष्करनाथ ओझादेखि लिएर काठमाडौँको हरिबोल भट्टराई, इन्दिरा अधिकारी लगायतका धेरै मान्छेहरू जसले आफ्नो जीवन नै त्यसमा उत्सर्ग गरेका छन्, जसका बुवाहरूले पनि गरेका छन्, बाजे पुस्ताले पनि गरेका छन्, छोरा पुस्ताले पनि गरेका छन्। अहिलेको शेरबहादुर देउवाको नेतृत्व गरेको काङ्ग्रेस त्यो बीपी कोइरालाले चाहना गरेको समाजवादी बाटोभन्दा दलाल पुँजीवादी बाटोमा विदेशीहरूको खुला रूपमा देखिने गरिकन एजेन्ट भएर काम गरिराखेको छ। एउटा किसान मैले उत्पादन गरेको तरकारी र दुध मैले कहाँ बिक्री गर्ने भनेर निवेदन दिँदा दिँदा आफूले उत्पादन गरेको दुध आफै सडकमा पोखिराखेको छ, आफूले उत्पादन गरेको तरकारी आफै सडकमा फालिराखेको छ। योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्छ? एउटा मकै बेचेर, काँक्रो बेचेर, दाउरा बेचेर, गिट्टी कुटेर हरेक दिन कमाएको मेरो पैसा मैले फलानु सहकारीमा जम्मा गरेको थिएँ, आज म डुबे, मलाई मेरो डुबेको पैसा फिर्ता पाऊँ, चाहे सहकारीको नाउँमा होस् चाहे लघुवित्तको नाउँमा होस् भनेर निवेदन दिइराखेको त लाखौँको सङ्ख्या भइसक्यो। मेची महाकाली र काठमाडौँ उपत्यकाका मजदुरी गरेर खाने मजदुर नेपालीहरू। श्रीमतीले मेरो श्रीमानको हत्या फलानुले गर्यो र मलाई कारबाही गर्यो भनेर निवेदन दिएर न्यायको लागि धाइराख्नु भएको छ। एउटा श्रीमान मेरै अगाडि मैले देख्ने गरिकन, मैले सुन्ने गरिकन मेरो श्रीमतीको, मेरो छोरीको फलानाले बलात्कार गर्यो, मैले न्याय पाऊँ भनेर यो राज्यसँग न्यायको भिख मागिराखेको छ। यो देश समृद्ध बनाउँछु भनेर, कस्तो समृद्ध बनाउँछु भनेर सपना देखाए। बीपी कोइराला जिउँदै हुँदाखेरि म यस्तो समाजवादी, यस्तो समाजवाद भएको व्यवस्था चाहन्छु, यस्तो अर्थ प्रणाली भएको व्यवस्था चाहन्छु, म यस्तो नेपालमा यस्तो सरकारको कल्पना गरिराखेको छु। मेरो बुवा कृष्णप्रसाद कोइरालाको जस्तै हरेक नेपालीको घर होस्, जुन घरमा एउटा दुध दिने गाई होस्, एउटा एक हल जोत्ने गोरु होस्, सबैलाई जोत्ने सबैसँग जमिन होस्, औषधि उपचार मूलक निशुल्क उपचार गर्ने नजिकै अस्पताल होस्, सबैका बच्चाले अहिलेका राणा शासक जस्तै हरेक नेपालीका नागरिक बच्चाहरूले निशुल्क पढ्न पाउने व्यवस्था होस्, मैले त्यो परिकल्पना गरेको व्यवस्था हो समाजवादी व्यवस्था भनेर बोल्नुभयो, एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो। पुष्पकमल दाहाल प्रचण्डज्यूले त त्यो बीपी कोइरालाको नेपाली जनतालाई देखाएको सपना भन्दा सयौं गुणा धेरै ठुलो सपना देखाउनु भयो। यो देश अहिलेको परिवेशमा होइन, हामी स्विजरल्यान्डको परिवेशमा यो देशको अर्थतन्त्र, यो देशको विकास र यो देशका हरेक नागरिकको जीवनस्तर पुगाउँछौँ भनेर ठुलो आन्दोलन गर्नुभयो। कति निहत्या मान्छेले आफ्नो ज्यान गुमाए। एउटा पानी जहाजमा एउटा चालक र एउटा सहचालक 3 वर्षदेखि क्रियाशील रहेछन् र चालकले सहचालकको बारेमा आजको दिन एउटा पुस्तिकामा, उनको दैनिक पुस्तिकामा लेख्दै गर्दाखेरि सहचालक आज मदिरा खाएर अलमस्त, अलपत्र अथवा अनुशासनहीन ढङ्गको भएको मैले देखेँ भनेर लेखेछन्।
त त्यो अलमस्त निद्रामा सुतेको सहचालक जब निद्राबाट उठ्यो र आफ्नो चालकले लेखेको त्यो पुस्तिका हेर्दै गर्दाखेरि मालिकहरू जो हिजो चन्द्रबहादुर थापाका पनि कमान्डर थिए, कोही म कर्णबहादुर मल्ल, सुशीलमान शेरचन, इन्दिरा अधिकारी, हरिबोल भट्टराईहरूका पनि मालिक थिए र मोहन वैद्य र भीम रावलहरूका पनि मालिक थिए, हाकिम थिए, सभापति थिए, नेता थिए, आदर्श थिए, आन्दोलनको अगुवा गरिराखेका थिए। यो देश बनाउँछु भनेर, यो देश समृद्ध बनाउँछु भनेर, कस्तो समृद्ध बनाउँछु भनेर सपना देखाए। बीपी कोइराला जिउँदै हुँदाखेरि म यस्तो समाजवादी, यस्तो समाजवाद भएको व्यवस्था चाहन्छु, यस्तो अर्थ प्रणाली भएको व्यवस्था चाहन्छु, म यस्तो नेपालमा यस्तो सरकारको कल्पना गरिराखेको छु। मेरो बुवा कृष्णप्रसाद कोइरालाको जस्तै हरेक नेपालीको घर होस्, जुन घरमा एउटा दुध दिने गाई होस्, एउटा एक हल जोत्ने गोरु होस्, सबैलाई जोत्ने सबैसँग जमिन होस्, औषधि उपचार मूलक निशुल्क उपचार गर्ने नजिकै अस्पताल होस्, सबैका बच्चाले अहिलेका राणा शासक जस्तै हरेक नेपालीका नागरिक बच्चाहरूले निशुल्क पढ्न पाउने व्यवस्था होस्। मैले त्यो परिकल्पना गरेको व्यवस्था हो समाजवादी व्यवस्था भनेर बोल्नुभयो, एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो। सारा नेपाली तत्कालीन युवाहरूलाई, चाहे कम्युनिस्ट विचारधाराका युवा हुन्, चाहे राष्ट्रवादी विचारधाराका युवा हुन्, सबलाई समाज प्रजातान्त्रिक समाजवादी आन्दोलनमा गोलबद्ध गरेर अघि श्रद्धेय स्वर्गीय पुष्पलाल श्रेष्ठको घर परिवारबाट एकजना युवाले यहाँ आजैदेखि आमरण अनसनको कुरा सुन्ने अवसर पाए। ती पुष्पलाल श्रेष्ठ लगायतका सारा युवाहरूलाई राणाका खिलाफमा उभ्याउनु भयो र हरेक नेपालीको मस्तिष्कमा त्यही सपना देखाउनु भयो जे मैले अघि तपाईहरूलाई निवेदन गरेँ। यो सबैलाई थाहा छ र त्यही कुरा त्यो पार्टीका अहिलेसम्मका, त्यो पार्टीको नेतृत्व गरेका अहिलेसम्मका गत वर्ष मात्र होइन, अस्ति मात्रै सम्पन्न इलामको उपनिर्वाचन हुँदै गर्दाखेरि पनि त्यो पार्टीका नेताहरूले त्यही सपना अनुरूप भाषण गरिराखेका थिए। र एमालेको कमरेड ओली र हिजोको दिनको आजको यो आन्दोलनको संयोजक चन्द्रबहादुर थापाको कमान्डर जो अहिलेको मुलुकको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यूले त त्यो बीपी कोइरालाको नेपाली जनतालाई देखाएको सपना भन्दा सयौं गुणा धेरै ठुलो सपना देखाउनु भयो। यो देश अहिलेको परिवेशमा होइन, हामी स्विजरल्यान्डको परिवेशमा यो देशको अर्थतन्त्र, यो देशको विकास र यो देशका हरेक नागरिकको जीवनस्तर पुगाउँछौँ भनेर ठुलो आन्दोलन गर्नुभयो। कति निहत्य मान्छेले आफ्नो ज्यान गुमाए, त्यो सबैको अगाडि जनजागीर छ। ज्यान गुमाएका प्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै ती पीडाबाट आज पनि ग्रस्त भइरहेका, न्याय भइराखेका, अनसन बसिराखेका, तडपिराखेका परिवारप्रति यहाँको आराध्य देव पशुपतिनाथले चाँडै न्यायको सास फेर्ने, चाँडै उहाँहरूका ती अनुहार न्याउरा अनुहारहरूमा मुस्कान दिनको लागि पशुपतिनाथले आशीर्वाद दिउन् भनेर प्रार्थना गर्दछु। त्यो आन्दोलनमा लागेको एउटा योद्धा आज त्यो आन्दोलनको नेतृत्व गर्ने वर्तमान प्रधानमन्त्री कमरेड प्रचण्ड गलत हुनुहुन्छ भन्दैछौँ। 32 वर्ष शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसको राजनीति गरेका, मैले अघि पनि भने फेरि पनि भन्छु, चितवनबाट दिनेश कोइरालादेखि कैलालीको पुष्करनाथ ओझादेखि लिएर काठमाडौँको हरिबोल भट्टराई, इन्दिरा अधिकारी लगायतका धेरै मान्छेहरू जसले आफ्नो जीवन नै त्यसमा उत्सर्ग गरेका छन्, जसका बुवाहरूले पनि गरेका छन्, बाजे पुस्ताले पनि गरेका छन्, छोरा पुस्ताले पनि गरेका छन्। अहिलेको शेरबहादुर देउवाको नेतृत्व गरेको काङ्ग्रेस त्यो बीपी कोइरालाले चाहना गरेको समाजवादी बाटोभन्दा दलाल पुँजीवादी बाटोमा विदेशीहरूको खुला रूपमा देखिने गरिकन एजेन्ट भएर काम गरिराखेको छ भनेर आरोप गरेर लागेका छौँ। र लिङ्गदेलजीको हालत पनि त्यही छ। केशरबहादुर विष्टज्यूले अलग आन्दोलन गरिराख्नु भएको छ।
कमल थापाजीले अलग आन्दोलन गरिराख्नु भएको छ। यो मधेस पहाडीबाट हेपिएको भनेर धेरै ठुलो आन्दोलन भयो उपेन्द्र यादवको नेतृत्वमा, जो अहिलेको सरकारको उप प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यही मधेसमा पहाडीलाई देखाएर, बाहुन क्षेत्रीयहरूलाई देखाएर, जनजातिहरूलाई देखाएर ती नत्य मधेसीहरूलाई दर्जनौं शहादत प्राप्त गरे। मधेस यो देशको जमिन हो, यो देशको जमिन बिना टाउको बाँच्न सक्दैन, टाउको हल्लिन सक्दैन, टाउको सञ्जीव हुन सक्दैन भनेर दर्जनौं शहादत प्राप्त गराए, दर्जनौंका ज्यान लिए। त्यो मधेस आन्दोलनको नाउँबाट उदेको राजनीतिक शक्ति आज एक दर्जनभन्दा बढी सत्ता स्वार्थ लिप्चीका कारण राजनीतिक दल भएका छन्। सम्भवतः आज पनि अर्को तेस्रो अर्को नयाँ दल थपिँदैछ भन्ने मैले सुनेको छु। त्यस्तै गरिकन कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, जहाँ थारू समुदायका बहु मत माग्नुभयो र मत पनि दिए, एकपटक मात्र होइन, थारू दाजुभाइले दुई पटक दिए। उहाँ आफ्नो श्रीमतीसँग लडिराख्नु भएको छ भने मैले यहाँहरूका बिचमा यो निवेदन गर्न खोजिराखेको कुरा के भने, अहिले चाहिँ बीपी कोइरालाको नाउँमा होस्, चाहे माओ सेतुङको नाउँमा होस्, चाहे लेनिनको नाउँमा होस्, चाहे राजाका नाउँमा होस्, चाहे धर्मको नाउँमा होस्, चाहे मधेसको नाउँमा होस्, चाहे जातको नाउँमा होस्, जति दलले प्रतिनिधित्व गरेको छ अहिलेको संसदमा, ती संसदलाई त्यो संसदभित्र निर्वाचन भएका जति महिना भएका छन् त्योभन्दा दुई गुणा बढी पटक यो आठवटै सरकार फेरबदल र मन्त्रीमण्डल विघटन र पुनर्गठन गर्ने खेल बाहेक केही पनि भएको छैन। यहाँको जनता, अघि यहाँ ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षज्यूले भन्नुभयो, निर्माण व्यवसाय सङ्घका साथीहरूले भन्नुभयो, यहाँ जुत्ता व्यवसाय सङ्घका साथीहरूले भन्नुभयो, केहीले अभिव्यक्त गर्नुभएको छ, केही गरिराख्नु भएको छैन। मानिस केमा छन्? एउटा युवा सरकार म विदेश जाउँ भनेर राहदानीका लागि निवेदन दिइराखेको छ। एउटा किसान मैले उत्पादन गरेको तरकारी र दुध मैले कहाँ बिक्री गर्ने भनेर निवेदन दिँदा दिँदा आफूले उत्पादन गरेको दुध आफै सडकमा पोखिराखेको छ, आफूले उत्पादन गरेको तरकारी आफै सडकमा फालिराखेको छ। योभन्दा ठुलो विडम्बनाको कुरा के हुन सक्छ? एउटा मकै बेचेर, काँक्रो बेचेर, दाउरा बेचेर, गिट्टी कुटेर हरेक दिन कमाएको मेरो पैसा मैले फलानु सहकारीमा जम्मा गरेको थिएँ, आज म डुबे, मलाई मेरो डुबेको पैसा फिर्ता पाऊँ, चाहे सहकारीको नाउँमा होस् चाहे लघुवित्तको नाउँमा होस् भनेर निवेदन दिइराखेको त लाखौँको सङ्ख्या भइसक्यो। मेची महाकाली र काठमाडौँ उपत्यकाका मजदुरी गरेर खाने मजदुर नेपालीहरूको। एउटा श्रीमतीले मेरो श्रीमानको हत्या फलानुले गर्यो र मलाई कारबाही गर्यो भनेर निवेदन दिएर न्यायको लागि धाइराख्नु भएको छ। एउटा श्रीमान मेरै अगाडि मैले देख्ने गरिकन, मैले सुन्ने गरिकन मेरो श्रीमतीको, मेरो छोरीको फलानाले बलात्कार गर्यो, मैले न्याय पाऊँ भनेर यो राज्यसँग न्यायको भिख मागिराखेको छ। भिख माग्दा माग्दा यति निराश भइसकेका छन् कि अब म यो राज्यको नागरिकता बोकेर रहने अथवा यो नागरिकता सहित अघि चन्द्रबहादुर थापाजीले भने जस्तै हामी सामूहिक रूपमा आत्मदाह गर्छौँ, अब हामी कसैकालाई पनि हानि हुने काम गर्दैनौँ भने जस्तै त्यो अवस्थामा पुगिसकेका छन् यो देशका नागरिकहरू। अनि के गर्दैछन्? एउटा इलामको युवक जहाँ भर्खरै अस्ति निर्वाचन भयो, व्यवसाय गर्ने अवसर नपाएर तपाईँ हाम्रो संसद भवन अगाडि आत्मदाह गर्छ। यो देशका शीर्ष दल, ठुला दलका शीर्ष नेता भनाउँदाहरू मिटिङ बसेको कहीँ देख्नुहुन्छ? एउटा नागरिकले, सचेत नागरिकले, व्यवसाय गरेर खाने नागरिकले, मुलुकलाई कर तिरेर खाने नागरिक संसद भवन अगाडि आत्मदाह गर्दै गर्दा यो मुलुकका ठुला भनाउँदा दलका शीर्ष नेताहरू कहिल्यै बस्दैनन्। यो देशको भूमिमा अर्को देशको जिम्मेवार मान्छे आएर यज्ञ गरिराख्नु भएको छ, होम गरिराख्नु भएको छ। यो मुलुक हाम्रो हो, यो नेपालको होइन भनेर सन्देश दिइराख्नु भएको छ। यी नेताहरू एक ठाउँमा कहिल्यै बस्दैनन्। दिनदिनै हरेक गरी खाने नागरिकहरूको दिनचर्या असाध्यै चिन्ताजनक अवस्थामा गएको मिडियाले पनि राम्रोसँग पस्किराखेको छ। आजभोलि सामाजिक सञ्जालमा आफै हजारौँ नागरिक आफ्नो अवस्थाका बारेमा बोलिराखेका छन्। यो देशका जनप्रतिनिधिहरू, विशेषतः ठुला दलका शीर्ष नेता भनाउँदाहरू कहिल्यै बस्दैनन्। तर जब भुटानी शरणार्थी प्रकरण आउँछ, मैले उदाहरण मात्र दिएको, दर्जनौँ प्रकरण छन्। जब सुन प्रकरण आउँछ, यी ठुला दलका ठुला नेताहरूका श्रीमती, भाइ, भतिजा, आफ्ना पार्टीका ठुला नेताहरू, पिएहरूसँग जब यी घटनाक्रमहरू, अपराधहरू जोडिएको सञ्चार माध्यमले बाहिर ल्याउँछ, एकै दिनमा सिंहदरबारमा पनि, बालबटारमा पनि एकै दिनमा शीर्ष दलका शीर्ष नेताहरू तीन तीन चार चार पटक बस्छन्। कसरी बस्छन्? तिमीले मलाई बचाउने, मलाई तिमीले बचाउने भन्ने ढङ्गले उहाँहरूको बसाइ हुन्छ र त्यही कारणले कोही पनि कारबाही हुँदैन। त्यही कारणले भनेको मैले तपाईँहरूलाई, एउटा पानी जहाजका सहचालक र चालकको एकले अर्काको दैनिकी लेखेर कहीँ टसमस नहुने, तर दुईटैले एकले अर्कालाई बचाइराख्ने र त्यो पानी जहाज चलाइराख्ने जस्तै गरिकन यो देशका भ्रष्ट नेताहरूले, यो देशका राष्ट्रद्रोही नेताहरूले, यो देशका जनद्रोही नेताहरूले आज मुलुक चलाइराखेका छन्। कसरी चलाइराखेका छन्? मन लोभी, मस्तिष्क पापी, जीवन अपराधी। तिम्रो देशको सरकारको चरित्र कस्तो छ? सरकार चलाउने व्यक्तिको, नेताको, संसदको मन्त्रीको, प्रधानमन्त्रीको, मुख्यमन्त्रीको चरित्र कस्तो छ भन्दाखेरि यी तीन शब्द याद गरे पुग्छ हामीले। मन लोभी छ, मस्तिष्क पापी छ, जीवन। मन लोभी, मस्तिष्क पापी, जीवन अपराधी। यसरी शासित भइरहेका छौँ तपाईँ हामी। त्यही कारण यो मिडियाको एप्रोचमा कति साथीहरू जोडिनुहुन्छ, कति यो गौरवशाली नेपाली भूमि, अघि 101 साथीहरूले वीर वीराङ्गनाहरूका नाम लिएर बोल्दै गर्दाखेरि कुन नेपालीहरूको, कुन यो नेपाल धरतीमा जन्मेका सच्चा नेपालीहरूको एकैचोटि खुन उम्लिँदैन होला, एकैचोटि शिर उठ्दैन होला, एकैचोटि यो आन्दोलनमा जाउँ, सहभागी हौँ, सत्याग्रह हौँ। यो आन्दोलन चन्द्रबहादुर थापाको आन्दोलन होइन, यो आन्दोलन हामी सबैको आन्दोलन हो भनेर आउने मन कुन चाहिँको नहोला भन्ने कुराहरूमा म दुविधा रहेन। र त्यो भन्दै गर्दाखेरि अब हामी सबै साथीहरूले शरीर स्वस्थ, मन सफा र जीवन यो नेपाली माटोको लागि सेवाभावका साथ समर्पण गर्ने उद्देश्यका साथ यो आन्दोलनमा पुनः मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध पार्टी बीपी काङ्ग्रेसको तर्फबाट एकबद्धता जनाउँदै यो आन्दोलनले निश्चय नै अघि नै उद्घोषक भाइ तारा अर्यालजीले भन्नुभएको थियो, मान्छेको मस्तिष्कभित्र यो आन्दोलनको सुरुवातबाट नै आदरणीय यहाँ उपस्थित हुनुभएका, मैले पुनः दोहोऱ्याएँ, आफ्नै देशको सर्वोच्च अदालतबाट तारिकी खेप्नुपर्ने, मुद्दा झेल्नुपर्ने, आरोपित हुनुपर्ने अङ्ग एउटा अभिन्न अङ्ग सञ्चार माध्यमका प्रतिनिधि साथीहरू जो उपस्थित हुनुभएको छ, तपाईँको महत्त्वपूर्ण योगदान, तपाईँहरूको उपस्थितिको लागि पनि म धन्यवाद दिन चाहन्छु र यो आन्दोलनमा लाई एउटा उभारमा पुगाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने भनाइराख्दै यहाँ उपस्थित हुनुभएका सबैलाई म पुनः पुनः बीपी काङ्ग्रेसको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै यो समयका लागि पनि धन्यवाद दिन चाहन्छु। तारा भाइलाई र हाम्रो के अरे चन्द्रबहादुरज्यूलाई, आयोजक यो आन्दोलनमा जोडिनुभएका सबै सङ्घ संस्थालाई र यो अवसरका लागि पनि हार्दिक धन्यवाद दिँदै म अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल।